एउटा काग जङ्गलमा बस्दथ्यो। असाध्यै खुसी भएर जहिले रमाइलो गरेर नाचेर आफैमा झुमेर बस्दथ्यो। तर अचानक एक दिन कागले आफू नजिकै असाध्यै सुन्दर पंक्षी बसिरहेको देख्यो। त्यो सुन्दर पंक्षीको नजिकै गयो र सोध्यो, तपाईँ कति धेरै खुसी हुनुहुन्छ होला है कि तपाईँ यति धेरै सुन्दर हुनुहुन्छ, तपाईँको रङ पनि कति राम्रो सेतो। त्यो पंक्षी राजा हाँस दियो। उसले भन्यो कि म खुसी यही कारण हुन सक्दिनँ कि म भन्दा सुन्दर कोही छ। कागले सोध्यो, त्यो को हो? राजा हाँसले जवाफ दियो, त्यो सुगा हो, उसँग दुईवटा रङ्गहरू छन्। काग त्यसपछि सुगा कहाँ पुग्यो र सुगालाई सोधेछ, तपाईँ कति धेरै खुसी हुनुहुन्छ होला है कि तपाईँ यति धेरै सुन्दर हुनुहुन्छ। सुगाले एकदमै निराश हुँदै जवाफ दिएछ, म यही कारण त खुसी हुन सक्दिनँ कि म भन्दा बढी सुन्दर अरू कोही छ। कागले सोधेछ, त्यो को हो? सुगाले जवाफ दिएछ, त्यो मयूर हो। त्यस पछाडि कागले मयूरलाई पुरा जङ्गलमा यताउति भएर खोज्न थाल्यो, तर कहीँ पनि भेटिएन। त्यस पछाडि अन्तमा गएर कागलाई थाहा भयो कि मयूर त चिडियाघरमा छ। तब उडेर ऊ मयूर भएतिर पुग्छ। तब कागले त्यहाँ देख्छ कि त्यहाँ सबैजना मानिसहरू मयूरसँग सेल्फी लिइरहेको थियो, फोटो खिचिराखेको थियो। तब कागलाई यो देखेर असाध्यै ईर्ष्या लागेछ कि यो त एकदम धेरै फेमस पनि रहेछ। तब नजिकै गएर मयूरलाई सोधेछ, तपाईँ त कति धेरै खुसी हुनुहुन्छ होला है कि तपाईँ यति धेरै सुन्दर हुनुहुन्छ, यति मात्र होइन तपाईँ त फेमस पनि हुनुहुँदो रहेछ। तब मयूरले एकदमै एकदमै निराश भएर कागलाई जवाफ दिएछ, हाम्रो जुन खुसी छ त्यो खुल्ला आकाशमा उड्न पाउँदा मात्रै मिल्छ। तपाईँ लक्की हुनुहुन्छ कि तपाईँ उड्न सक्नुहुन्छ। मेरो जिन्दगी त यही पिंजरामा भएर नै बित्नेवाला छ। यही कहानी, यही कथा हाम्रो पनि हो। हामी जे गर्न सक्छौँ र जसबाट हामीलाई जीवनमा खुसी मिल्छ ती सबै कुराहरूलाई हामी बेवास्ता गर्छौँ र साइडमा राख्छौँ। हामी अरूको जीवनलाई मात्रै हेरिराखेका हुन्छौँ र उसको पो जीवन राम्रो छ त, यस्तो मेरो पनि भइदिए म पनि कति धेरै खुसी हुन्थेँ। तर खुसी तपाईँ अहिले यति नै बेला हुन सक्नुहुन्छ। बस तपाईँले ध्यान दिनु छ कि तपाईँको जीवनमा के के कुराहरू असल छन् त।